हेलो साथीहरू, तपाईहरुलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा स्वागत छ। म आज तपाईहरुलाई अत्यन्त जरुरी सामग्री ल्याएर आएको छु र आजको हाम्रो टपिक रहेको छ ब्रान्चेस अफ मेडिकल साइन्स। र ब्रान्चेस अफ मेडिकल साइन्सभित्र के के पर्दछ भन्दा anatomy, anesthesiology, cytology, cardiology, dermatology and जेरियाट्रिकहरूका साथसाथै अरू पनि पर्दछन्। अहिले हामी यिनीहरूको बारेमा डिस्क्राइब गर्दछौँ। एनाटोमी। एनाटोमी भन्नाले के बुझिन्छ भन्दाखेरि study of the internal structure or organ of the body। यसले चाहिँ internal body organ and their स्ट्रक्चरहरूको बारेमा अध्ययन गर्दछ। त्यस्तै गरी हामी जान्छौँ anesthesiology। Anesthesiology is the branch of medical science that deals with the loss of sensations, loss of feelings or sensation। हामीहरूको अचेत अवस्थामा बनाउने र मेडिकल साइन्सहरूमा चाहिँ विभिन्न सर्जरीहरू गर्दाखेरि हामीलाई अचेत अवस्थामा पुर्याउनु पर्ने हुन्छ। सर्जरी गर्दाखेरि त्यति बेला चाहिँ केले डिल गर्छ त? यो एनेस्थेसियोलोजीले चाहिँ डिल गरिरहेको हुन्छ। त्यस्तै गरेर अब तेस्रो नम्बरमा आउँछ साइटोलोजी। साइटोलोजी भनेको चाहिँ ब्रान्च अफ मेडिकल साइन्स हो। त्यसले चाहिँ which deals with the study of the cells, सेल्सहरूको बारेमा चाहिँ अध्ययन गर्दछ भने त्यसलाई नै साइटोलोजी भनिन्छ। त्यस्तै गरेर cardiology। Cardiology means study of heart। Cardiology पनि एउटा ब्रान्च अफ मेडिकल साइन्स हो। यसले चाहिँ हार्टको बारेमा अध्ययन गर्दछ। त्यस्तै गरेर dermatology। Derma means skin, so logy means study। Study of the skin and their abnormalities is known as the dermatologies। And geriatric। Geriatrics refers to the study about the old age and problems of aging and elder। त्यस्तै गरी अब हामी ग्यास्ट्रोलोजीमा आयौँ। ग्यास्ट्रोलोजी भन्नाले के बुझिन्छ भन्दाखेरि study of the structure and function of stomach। यसले चाहिँ ग्यास्ट्रो मिन्स स्टोमक, स्टोमकको बारेमा अध्ययन गर्नु र यसको फङ्सनहरूको बारेमा अध्ययन गर्नुलाई नै ग्यास्ट्रोलोजी भनिन्छ। त्यस्तै गरेर gynecology। Gynecology is the study of disease of genital tract in female। त्यस्तै गरी अब गाइनाकोलोजी भन्नाले study of disease of genital tract in female। त्यसै गरी हामी ग्यास्ट्रोइन्टेरोलोजीको बारेमा भन्दछौँ। Study of disease and problem of stomach and intestine is called gastroenterology। यो पनि एउटा ब्रान्च अफ मेडिकल साइन्स हो। त्यस्तै गरेर अब histology। Histology is also the branch of medical science which deals with the study of the tissue। यसले चाहिँ टिस्युहरूको बारेमा अध्ययन गर्दछ। त्यस्तै गरी hematology is also the branch of medical science which deals with the study of blood and blood forming cells। यसले चाहिँ रगतहरूको बारेमा अध्ययन गर्नुका साथै रगतहरू कस्तो कस्तो टिस्युहरू मिलेर बनेको हुन्छ भन्ने कुराहरूको बारेमा पनि जानकारी दिँदछ। त्यस्तै गरी immunology। Immunology is also the branch of medical science which describe about the immunology। Immunology, विभिन्न इम्युनोलोजी भन्नाले के भन्छ भन्दाखेरि हामीहरूको बडीहरूको चाहिँ कुनै पनि रोगहरूसँग लड्ने क्षमताहरू कुन कस्तो कस्तो तत्त्वले डेभलप गराउँछ र कसरी डेभलप गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो इम्युनोलोजी भन्ने ब्रान्च अफ मेडिकल साइन्सले चाहिँ हामीहरूलाई डिस्क्राइब गर्न सक्दछ। त्यस्तै गरी अब हामी अर्को ब्रान्च मेडिकल साइन्सको बारेमा जान्न गइरहेका छौँ, medicine। Medicine is also the branch of medical science which deals with the study about drugs and non-surgical method of treatment। Non-surgical method means यसमा चाहिँ अपरेसनहरू गरिँदैन र मेडिसिनहरूलाई नै मेडिसिन दिएर नै ट्रिटमेन्टको बाटो खोजिन्छ र मेडिसिनको हेल्पले नै ट्रिटमेन्ट गरिन्छ। त्यस्तै गरी अब nephrology। Nephrology is the study of kidney and its structure। The name, यो नेफ्रोलोजी नाम किन रहन गयो भन्दाखेरि नेफ्रोलोजीमा रहेको नेफ्रोन चाहिँ एउटा चाहिँ किडनीको चाहिँ एउटा functional unit of kidney is nephron हो कि, त्यसैले चाहिँ नेफ्रोलोजी भयो र यसको बारेमा अध्ययन गर्नु नेफ्रोलोजी भनेको चाहिँ स्टडी अफ किडनी भयो। त्यस्तै गरी neurology। Neurology is the branch of medical science which deals with the study of neurons and its disease condition। विभिन्न न्युरोनहरूको मोटर नर्भ हरू, विभिन्न नर्भहरू, न्युरोनहरू र यिनीहरूको डिजिज कन्डिसनहरूको बारेमा अध्ययन गर्ने ब्रान्च अफ मेडिकल साइन्स हो जुन चाहिँ न्युरोलोजी। त्यस्तै गरी अन्कोलोजी। अन्कोलोजी भनेको चाहिँ onco means cancerous cell। Oncology is the study of cancer or malignant cell। त्यस्तै गरी अन्कोलोजी भन्नाले study of cancer or malignant cell, that is cancerous सेलहरूको बारेमा अध्ययन गर्नुलाई नै हामी के भन्छौँ? अन्कोलोजी भन्छौँ। त्यस्तै गरी अब्सटेट्राइसिस भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि study of Pregnancy and labour. यसको प्रेग्नेन्सीहरूको बारेमा र लेबरहरूको, लेबर भन्नाले अब विभिन्न त्यो कन्डिसन फेज, अब बच्चा जन्माउने फेजहरूलाई चाहिँ लेबर भनिन्छ र प्रेग्नेन्सी अवस्था र लेबरको बारेमा जानकारी गराउने एउटा ब्रान्च अफ मेडिकल साइन्स भनिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? अब्सटेट्राइसिस भन्दछौँ। त्यस्तै गरी अब हामी ओटोरिनोल्यारिङ्गोलोजी भन्नाले study of ear, nose and throat. Ear, oto भन्नाले इयर, राइनो भन्नाले नोज एन्ड ल्यारिङ्गो भन्नाले थ्रोट भन्नाले कान, नाक र घाँटीको अध्ययन गर्ने एउटा ब्रान्च अफ मेडिकल साइन्सलाई नै हामी के भन्छौँ? ओटोरिनोल्यारिङ्गोलोजी भन्छौँ। त्यस्तै गरी अब प्याथोलोजी। प्याथोलोजी भनेको चाहिँ is the branch of medical science deals with the study of pathogens. Study of pathogens. Pathogens भन्नाले के भन्छ भन्दा अब जसले चाहिँ डिजिज लगाउँछन् त्यस्तो खालको जीवाणुहरू, जसले डिजिज लगाउँछन् त्यस्ता जीवाणुहरूलाई प्याथोजन्स भनिन्छ। हो, त्यस्तो जीवाणुहरूको बारेमा अध्ययन गरिन्छ भने त्यसलाई नै प्याथोलोजी भनिन्छ। अब physiology is also the branch of medical science which deals with the function of body हो। यसले चाहिँ स्टडी अफ the body फङ्सनको बारेमा स्टडी गरिन्छ। र अब केही इक्जाम्पलहरू नि हामी फिजियोलोजीको बारेमा। अब फिजियोलोजीले केसँग डिल गर्छ त भन्दाखेरि अब मानौँ किडनी। किडनीको काम के हो? किडनीको फिजियोलोजिकल फङ्सन के हो भन्दाखेरि किडनी एउटा अर्गान हो, बडी अर्गान, त्यसको फिजियोलोजिकल फङ्सन भनेको फिल्ट्रेसन हो। त्यस्तै गरी अब लङ्स लिउँ, लङ्सको के हो फिजियोलोजिकल फङ्सन भनेको चाहिँ रेस्पिरेसन हो। त्यस्तै गरी हार्टको फिजियोलोजिकल फङ्सन के हो त? पम्पिङ अफ ब्लड हो। अब त्यसै गरी अब जाउँ physiotherapy. Physiotherapy is also the branch of medical science which deals with the study of physical therapy or therapy mean treatment, physical treatment or exercise को बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ मेडिकल साइन्सलाई हामी फिजियोथेरापी भन्छौँ। त्यस्तै गरी फार्मास्युटिकल। फार्मास्युटिकल भनेको चाहिँ deals with pharmacy or drugs. यसले चाहिँ फार्मेसी भन्नाले के बुझिन्छ? Preparation and utilization of drug. Preparation and utilization of drugs means pharmacy र फार्मास्युटिकलले चाहिँ deals with this pharmacy or ड्रग्ससँग चाहिँ डिल्स गर्छ। त्यस्तै गरी plastic surgery. Plastic surgery is the study of corrective surgery or cosmetic surgery. यो चाहिँ सर्जरी, अब प्लास्टिक सर्जरी अथवा कस्मेटिक सर्जरीहरूको बारेमा अध्ययन गर्ने एउटा ब्रान्च छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्लास्टिक सर्जरी भनिन्छ। त्यसै गरी अब psychiatry. Psychiatry is also the branch of medical science which deals with the study of mental health and illness. यसले चाहिँ मेन्टल हेल्थ र इलनेसहरूको बारेमा चाहिँ स्टडी गर्दछ। साइकियाट्री अब हामीले हाम्रो समाजमा सुन्ने गर्छौँ साइको व्यक्ति भन्छौँ, किन भनेको भन्दाखेरि यही टर्मबाटै हामीले साइकियाट्रीको टर्मबाट साइको भनेको, किन भन्दा कोही अब मेन्टल्ली इलनेस छ भने त्यसलाई हामी साइको भन्ने गर्छौँ हाम्रो प्रचलन भाषामा। त्यसै गरी अब रेडियोलोजी। रेडियोलोजी भन्नाले चाहिँ study of radiant energy in diagnosis and treatment of disease. अब रेडियोलोजी भन्ने कुरो, अब रेडियो भनेको रेडिएसन हो। रेडिएसन अब कस्तो खालको रेडिएसन जसले चाहिँ डायग्नोसिस एन्ड ट्रिटमेन्टमा हेल्प गर्दछ। र डायग्नोसिस भनेको चाहिँ रोगलाई पत्ता लगाउनु र ट्रिटमेन्ट भनेको उपचार गर्नु। अब यहाँ विभिन्न रेडिएन्ट र रेडिएन्ट इनर्जीहरू युज गरिन्छ। डायग्नोसिस गर्नको लागि हामीले जेनरली एक्सरेहरू युज गर्दछौँ भने अब ट्रिटमेन्टको लागि अब केमोथेरापी दिने भन्छौँ नि हामी, यो क्यान्सर सेलहरूलाई मार्नलाई केमोथेरापी दिने एउटा रेडिएसन दिन्छौँ, त्यसलाई केमोथेरापी दिनुलाई नै हामी ट्रिटमेन्ट भन्छौँ भने एक्सरे दिनुलाई नै, एक्सरे के को लागि गर्छौँ र डायग्नोसिस, रोग पत्ता लगाउनलाई गर्छौँ। त्यस्तै गरी अब युरोलोजी। युरोलोजी भनेको चाहिँ study of urinary system in female and genito urinary system in male. किन भन्दाखेरि यहाँ युरिनरी सिस्टम इन फिमेल भनेको छ and genito urinary system in male भनेको छ। अब जेनाइटो भन्नाले अब जेनाइटल अर्ग्यानहरू पनि इन्क्लुड हुन्छ। युरिन र जेनाइटल अर्ग्यानको काम एउटै सिस्टमले काम गर्दछ भने फिमेलमा चाहिँ युरिनरी सिस्टम र जेनाइटल अर्ग्यान फरक फरक हुन्छ भने मेलमा सेम हुने हुनाले यहाँ चाहिँ जेनाइटो युरिनरी सिस्टम भनिएको छ मेलको कन्डिसनमा र फिमेलको कन्डिसनमा ओन्ली युरिनरी सिस्टम भनिएको छ। त्यसैले urology is the branch of medical science which deals with the study of urinary system in male, female and genito urinary system in male. यो चाहिँ मेन डिफ्रेन्स। त्यस्तै गरी अब venereology. Venereology is the branch of medical science. यसले केसँग डिल्स गर्छ भन्दाखेरि study of sexually transmitted disease, sexually transmitted डिजिजहरूको बारेमा यसले चाहिँ अध्ययन गर्दछ। यसले चाहिँ विभिन्न सेक्सुअल ट्रान्समिटेड डिजिजलाई अब त्यस्तै गरी अब हामी जान्छौँ toxicology is the branch of medical science that deals with the study of poison and its nature. अब त्यो त्यसले चाहिँ विभिन्न पोइजनहरूको नेचरहरूको बारेमा अध्ययन गर्दछ र एन्ड it's एन्टिडोट भनेको चाहिँ जुनको पोइजनको एन्टीमा काम गर्दछ नि। जब कसैलाई केही सर्पहरूले टोक्यो भने त्यसको एन्टिडोटहरू हालिन्छ हो, त्यसको एन्टीमा काम गर्छ, त्यसलाई मार्ने काम गर्छ एन्टिडोटले पोइजनलाई। त्यस्तै गरी अर्थोपेडिक। अर्थोपेडिक भनेको अर्थोपेडिकले चाहिँ branch of medical science deals with the study of bone, बोनको बारेमा अध्ययन गर्ने ब्रान्च अफ मेडिकल साइन्सलाई हामी के भन्छौँ? अर्थोपेडिक भन्छौँ। एन्ड it's एबनर्मलिटिज, बोनको एबनर्मलिटिज, फ्र्याक्चरहरूको बारेमा अध्ययन गर्ने एउटा ब्रान्च अफ मेडिकल साइन्सलाई हामी के भन्छौँ? अर्थोपेडिक भन्छौँ। त्यस्तै गरी अब नियोनेटोलोजी भन्छ। नियोनेट भनेको के हो? चाइल्ड, जब बच्चा जन्मिन्छ र 28 दिनसम्मको बच्चालाई चाहिँ हामी नियोनेट भन्छौँ, जन्मदेखि 28 दिनसम्मको बच्चालाई। र study of neonate is called neonatology भन्छौँ। त्यसै गरी अब microbiology. Microbiology is the branch of medical science which deals with the study of micro organism that cannot seen by our naked eye. भन्नाले हाम्रो नाङ्गो आँखाले देख्न नसकिने माइक्रो अर्ग्यानिजमहरूको बारेमा अध्ययन गर्ने ब्रान्च अफ मेडिकल साइन्सलाई नै हामी के भन्दछौँ? माइक्रोबायोलोजी भन्दछौँ। त्यस्तै गरी अब biology. Biology is the branch of science which deals with the study of living organism. Living अर्ग्यानिजम्सको बारेमा अध्ययन गर्ने ब्रान्च अफ साइन्सलाई चाहिँ के भन्छौँ? बायोलोजी भन्छौँ। Thank you. यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।